हामीले विगतदेखि नै भोग्दै आएको यो ठुलो समस्या हरेक गर्मीमा हामीले यो दिन भोग्नु परेको छ। हाम्रा समस्त ग्राहकहरू यो गर्मीको बेला एक त गर्मीले उहाँहरूलाई चाहिँ दुःख दिइरहेको हुन्छ, त्यसमा पनि यो विद्युतले चाहिँ पटक पटक जुन छ नि विभिन्न ठाउँमा यो ओभरलोडको कारणले ट्रिपिङ हुने, हाम्रो तार पग्लेर तल झर्ने, अनि ट्रान्सफर्मरको एमसिसिबी चाहिँ जल्ने, अनि त्यस्तै ट्रान्सफर्मरको जम्परहरू जलेर जल्न जाने, त्यो सबको कारणले र ट्रान्सफर्मर हिजो मात्रै तपाईँको दुईटा ट्रान्सफर्मर हाम्रो पड्क्यो, जल्यो, पूर्ण रूपमा जल्यो। अहिले हामीले क्रेन हेटौडा पठाएका छौँ। हाम्रो ट्रान्सफर्मरको व्यवस्थापन हेटौडा डिभिजन कार्यालयबाट हुन्छ। हामीले क्रेन पठाइसकेका छौँ। त्यो दुवै ठाउँको चाहिँ ट्रान्सफर्मर हामीले अहिले 2-2.5 घन्टाभित्र चाहिँ जडान गरेर आफ्नो त्यो ग्राहकहरूलाई चाहिँ सेवा प्रवाह निरन्तरता दिन्छौँ। यसै क्रममा मैले भन्नुपर्दाखेरि यो बढ्दो गर्मीमा हाम्रा समस्त ग्राहकहरूले अति आवश्यक आफ्ना उपकरणहरू, होम एप्लायन्सेसहरू जति आवश्यक छ त्यति मात्रै चलाइदिनु होला। किनभने हाम्रो संरचना नर्मल अवस्थाको संरचना हो। विषम परिस्थितिको संरचनालाई धान्ने हाम्रो संरचना हुँदै होइन। अब अहिले इन्डक्सनको कुराहरू पनि आइरहेछ। इन्डक्सन लोडहरू यदि बढ्यो र यो ग्यास प्रतिस्थापन भयो भने अहिले यो गर्मीमा हामीले देखिरहेछौँ, भोगिरहेछौँ, अहिले नै यो समस्या छ भने अर्को एडिसनल यो जुन आउँछ यो लोड हाम्रो सिस्टममा, डिस्ट्रिब्युसन सिस्टममा, त्यसले पक्का पनि हामीलाई र हाम्रा ग्राहकहरूलाई धेरै दिन धेरै दुःख भोग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा क्रमशः हामीले आफ्नो सिस्टमलाई पनि अपग्रेड गर्दै जाने र क्रमशः अब एडिसनल लोडहरू जस्तो यो इन्डक्सन लोडहरू पनि धान्ने गरी हामी सिस्टम परिमार्जन गर्नुपर्ने आवश्यक छ। त्यसको लागि हाम्रो म्यानेजमेन्ट पोजिटिभ हुनुहुन्छ। उहाँहरूले बजेट विनियोजन व्यवस्थापन गरेर हामीलाई दिने कुरो पनि सुन्दैछु। त्यो भएपछि हामी फिडर वाइज आफ्नो लोडलाई मिट गर्नलाई हामीले आफ्नो संरचनालाई अपग्रेड गर्नुपर्ने बाध्यता छ र यो अहिलेको गर्मीले पनि हामीलाई यही गर्न बाध्य देखाइरहेछ कि उसले कहीँ न कहीँ हामीलाई निर्दिष्ट गरिरहेछ कि विगतदेखि नै यो गर्मीको बेला हाम्रा ग्राहकहरूले यो समस्याहरू संरचनाको कारणले र हाम्रो ओभरलोडले गर्दा फिडरहरू होल्ड हुन नसक्ने अवस्थाको कारणले हाम्रा समस्त ग्राहकहरू यो गर्मीमा दुःख भोग्दै हुनुहुन्छ। र यसै क्रममा मैले एउटा थप एउटा जोड्न चाहेँ। अहिले नै ग्रिड सबस्टेसन अटोमेसन आयोजना हाम्रो केन्द्रीय कार्यालयको नीति अनुरूप यो चाहिँ हाम्रो पुरानो भरतपुर सबस्टेसनलाई अटोमेसन यानि कि टेक्नोलोजिकली अपग्रेड गर्न खोज्दै थियो। अनि त्यो काम चाहिँ विगत यही महिनाको 18 गतेदेखि 16 गतेदेखि 28 गतेसम्म गर्ने योजना छ। उहाँहरूले यसरी चाहिँ एउटा पत्र पनि पठाउनु भएको थियो। यो अनुसार हामीले काम गर्दै गर्दा हिजोसम्म यो काम चाहिँ भयो। यो काम भएपछि हामीले के अनुभूति गर्यौँ भने जनाक्रोश यति धेरै बढ्यो कि रातभरि अब राति 3 बजेदेखि बिहान 7 बजेसम्म लाइन काट्दा राति ग्राहकहरू सुत्न पाएनन्। बिहान उठेपछि ऊ नित्य कर्ममा जानुपर्ने हुन्छ। त्यसले गर्दा उसको चाहिँ त्यो नित्य कर्ममा पनि बाधा अवरोध भयो र सुत्नै नपाएपछि जनाक्रोशको लेभल चाहिँ एकदम बढी भयो। त्यो हामीले अनुभूति गरेर हिजो मात्रै हामीले आफ्नो विभिन्न निकायहरू ग्रिड सबस्टेसन अटोमेसन आयोजनादेखि लिएर हाम्रा डिएमडी, हाम्रा डाइरेक्टर, हाम्रा डिभिजन प्रमुख, सब ग्रिड महाशाखा हेटौडा सबैलाई पत्राचार गरेर हामीले यो काम अहिले यो विषम परिस्थितिमा गर्मीको समयमा यो नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरेका थियौँ। हिजो रातिबाट भनौँ न आज रातिबाट 3 बजेबाट 7 बजेको जुन सेड्युल थियो काट्ने, यो चाहिँ पूर्ण रूपमा बन्द भयो। आज हामी सुखद समयमा छौँ। त्यसको चाहिँ प्रत्यक्ष अनुभूति आज हाम्रा ग्राहकहरूले भोगिरहनु भएको छ, देखिरहनु भएको छ कि यो काम मात्रै रोक्दा पनि हाम्रो सिस्टम धेरै हदसम्म स्टेबल भयो। र पुनः मैले हाम्रा ग्राहकहरूलाई यो लोड बढेको बेलामा, गर्मी बढेको बेलामा जति आवश्यक आफू जहाँ छु त्यहाँ मात्रै एप्लायन्सेस चलाइदिनलाई एसी भयो, फ्यान भयो, जे छ आफू हिँड्ने बेलामा कृपया गरेर त्यो चाहिँ बन्द गरिदिनु होला। त्यसले कहीँ न कहीँ हाम्रो संरचनालाई मेन्टेन गर्नलाई, हाम्रो लोड व्यवस्थापनलाई मेन्टेन गर्नलाई हामीलाई सहयोग प्राप्त हुन्छ। हाम्रो योजना केन्द्रीय योजना अनुसार त्यसको लागि बजेट व्यवस्थापनहरूको कुरो पनि हुँदैछ। यो गर्मी यो फेरि सालमा जम्मा 2 महिना मात्रै हुन्छ यो। अन्य समयमा हामीलाई यस्तो केही पनि समस्या छैन, मोर देन सफिसियन्ट हुन्छ।
अहिले कम्प्लेन चाहिँ कतिको आइरहेको छ केन्द्रमा?
सर्वसाधारण कम्प्लेन विद्युत भएन यहाँ हजुरहरूलाई
केन्द्रमा ए हामीलाई त कम्प्लेनको कुरै नगरौँ, हाम्रो फोन चाहिँ 24 घन्टा हजुरको 3 सिफ्टमा हामीले नो लाइट सञ्चालन गरेको छौँ र 3 सिफ्टमा बत्ती नभएको बेला जुन क्षेत्रमा बत्ती हुँदैन त्यसको चाहिँ हजारौँ ग्राहकहरूले कन्टिन्युस फोन हान्छ। एक टाइममा एकजना ग्राहकसँग कुरा हुँदै गर्दा अरू त्यही समयमा अरू हजारौँ ग्राहकले फोन गर्दा त्यो फोन नलागेको मात्रै हो, हैन?
विद्युतको फोन लाग्दैन, इन्गेज हुन्छ,
त्यो फोन होल्ड भएको पक्कै होइन। आएर म यहाँहरूलाई आग्रह गर्दछु, यदि कहीँ कतै शङ्का छ भने अफिस छ, खुल्ला छ, अफिस सबैको हो, आएर हाम्रो फोन आएर नो लाइटमा हेर्न सक्नुहुन्छ हाम्रो के स्थिति हुन्छ। त्यो बेला हाम्रा साथीहरू कुरा गरेर गला बाजिसकेका हुन्छ, भ्याउँदैन। त्यसले गर्दा हाम्रा समस्त ग्राहकहरूलाई मेरो यो नम्र निवेदन र आग्रह छ, हाम्रो समस्या बुझिदिनु होला। लाइन गएको बेलामा फोन लागेन भनेर जुन गुनासो छ त्यसलाई यसरी बुझिदिनु होला कि त्यो लकली कसैसँग एकजनासँग कुरा हुँदै गर्दा अरू हजारौँको फोन चाहिँ नलगाएको मात्रै हो। र म यही उसबाट चाहिँ हजुरहरूको यो उसबाट चाहिँ मैले एउटा अवसर पनि लिन चाहेँ, मलाई समस्त ग्राहकहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो एउटा हटलाइन नम्बर छ 1150 थिचेर यदि चाहिँ त्यहाँ एक्सटेन्सन त्यो बोल्छ कम्प्युटरले, त्यहाँ बोल्दाखेरि 8 1150 थिचेर 8 थिच्यो भने हाम्रो कम्प्लेन दर्ज हुन्छ। तपाईँहरूको गुनासो हेटौडामा डिभिजन कार्यालयमा हाम्रो कल सेन्टर भन्ने छ, त्यहाँ चाहिँ 12-13 जना कर्मचारी फोन उठाउनलाई मात्रै बस्छ र उनीहरू पनि 24 घन्टा ड्युटीमा हुने भएकोले 3 सिफ्टमा त्यहाँ पनि भएकोले हाम्रा समस्त यो जुन कम्प्लेनहरू छ त्यहाँ दर्ज हुन्छ र हाम्रो आफ्नै इन्टरनल माध्यमबाट हामीले त्यो कम्प्लेनको नोटिस चाहिँ प्राप्त गर्छौँ र त्यो अनुसार हामीले दिनमा चाहिँ यसलाई हामी एउटा चाहिँ कसरी ट्याकल गर्ने एउटा प्लानिङ वेमा हामीले यो काम चाहिँ गर्दै गइरहेछौँ र आगामी दिनमा हामी यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्छौँ जस्तो मलाई लाग्छ।
कार्यान्वयन हुन्छ।
हाम्रो एक्सन प्लानहरू पनि बनिसकेको छ, व्यवस्थापन पनि पोजिटिभ छ। अब नयाँ सरकार छ, नयाँ सरकारले पनि यो बुझेको छ, यो हाम्रो गर्मीमा लोड बढ्दाखेरि हाम्रो सिस्टम चाहिँ हाम्रो संरचनाले धान्दैन भन्ने कुरा हाम्रो नयाँ सरकार र हाम्रो म्यानेजमेन्टले पनि राम्ररी बुझेकोले अबको दिनमा हाम्रो संरचना अपग्रेड हुन्छ भनेर मैले विश्वास राखेँ।